ल गाइस, आज चाहिँ हामी बारी लागेको, फेरि बारी जाने, यसो एकछिन गएर आउने भनेको। अस्ति ट्र्याक्टरले खनेकोलाई अलिकति मिलाई मिलाई त्यो घाँसहरू बिचमा फ्यालेको छ, त्यसलाई मिलाउने भनेको। ल गाइस, बारी जाँदैछु, हेर्दै गर्नुहोस् होला। फिलहाल यहाँ बानमा आइपुग्यौँ, अब पर बारीमा जानुपर्छ है गाइस। ए हामी चाहिँ अब त्यस्तै हो, यहाँ पर बारीमा आएको। त्यो उयो झार चाहिँ डल्लै माथि हाल्नुपर्ने छ हौ। ल गाइस, हेर्दै गर्नुहोस् होला। आज त यो भाइ पनि आएछ, नयाँ भाइ प्रणव आएछ। आज फेरि दुईजना प्रणव पऱ्यो, यता यो पनि प्रणव पऱ्यो, म पनि प्रणव परेँ, दुईजना प्रणव प्रणव हो त। एउटा चाहिँ आदिवासी प्रणव हो, एउटा नेपाली प्रणव हो गाइस। त्यही हो, आज यसलाई लिएर आएको, जाने अरे नि त, काम छैन रहेछ, स्कुल पनि गएन रहेछ आज, अन्त यसो लिएर आएको। मौसम पनि अँध्यारो भइरहेछ, बारीमा आएको, हेर्नुहोस्। त्यही हो, सब ट्र्याक्टरले जोतेको कस्तो भइरहेको रहेछ, पटपट भइरहेको रहेछ, ल त खाले क्या। मौसम पनि पानी आउला जस्तो भइरहेछ, हेर्नुहोस् न माथि लुक ब्रिजमा त झन् अँध्यारो भइरहेछ। मैले त्यो उयो रोपेको थिएँ नि त, यसमा चाहिँ साह्रो झार पलाएछ फेरि। यो अनलाइन मगाएको बिचन हो नि त, यसमा चाहिँ झार पलाएछ पुरा। त्यो झारलाई हल्का निकालिदिनु। दोकानमा पनि काम थिएन त, अन्त त्यही भएर एकछिन निस्केर हिँडेको। इ हेर्नुहोस् न, सफा गरिदिएँ मैले, यहाँ झार थियो त हल्का, त्यसलाई निकालेर सफा गरिदिएँ। अन्त दोकानमा पनि काम छैन, अन्त त्यही भएर यसो निस्केर आएको। हेर्नु बारीतिर तरुलहरू पनि निक्लिँदो रहेछ, टुसाहरू निस्किँदो रहेछ अस्ति। यी तरुल ररी ररी पनि मजाको भएको छ। ल हेर्नुहोस् है यसो तरुलको बोट हुँदैछ है। यहाँ गएर खेत छ, यहाँनिर घर बनायो भने चाहिँ कस्तो रमाइलो हुन्छ होला है, कस्तो शीतल क्या, अब कस्तो शान्ति क्या, कति मजा आउँछ होला।
चाहिँ हाम्रो दाले यहाँ घाँस काट्दैछ।
भन्नु पर्दैन। ल गाइस, त्यही हो, अब के भन्नु अरू त, बारीमा आएको, बारीमा अहिले त्यस्तो काम छैन, अन्त पहिला जस्तो काम छैन बारीमा, अब हल्लियो हिँड्यो। ल गाइस, घाँस चाहिँ फिलहाल काटिसकेँ त, यहाँनिर हेर्नुहोस् न घाँस काटिसकेँ।
प्रमाणबाट गर्नुपर्छ नि त।
अन्त त्यो बाख्रा साख्रा केही छैन, खरायो मात्रै, त्यो खरायोलाई अलिकति काट्दा भइहाल्छ, खरायोले त्यति घाँस खाने होइन, अरू कुरो खाइहाल्छ। गाइस आज चाहिँ भाइ पनि आएछ नि त, दुईजना आएको, हल्का भिडियो अलिकति भइहाल्यो। ल जाउँ गाइस, के गर्नु अब, त्यही हो, अलिअलि घाँस काट्यो, अलिक खेतमा यसो हेरेँ एकछिन होइन, अब काम छैन, बाउले दोकानमा हेरिदिइहाल्छ। अन्त अब त्यो इग्नेस दाजु घरमा छ नि त, यो चाहिँ जमुना जस्तो, अन्त यो चाहिँ मैले अनलाइन मगाएको, कहीँ पाइनँ यसको बिजन त, अन्त अनलाइन मगाएको। यसलाई चाहिँ अन्त यहाँ ल्याएर भेना र मैले भएर चाहिँ रोपिदिएको नि त। यहाँ भेना त्यही दिन जानु आँटेको थियो, अन्त मैले त्यही दिन रोपिदिएँ, मजाको भएको छ, हुर्किँदैछ अब त, अब त लाग्यो नि है, अब त हुर्किहाल्छ। त्यही हो, झार पऱ्यो भने चाहिँ मर्छ कि भन्ने डर भएर चाहिँ अन्त यसो यहाँ अलिक सफा गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यही हो। नरिवल मात्रै छ, यो लाइन गएर डल्लै उता, अन्त फेरि यता राइट लागेर यो त्यो पाखा पनि डल्लै छ। अन्त नरिवल डल्लै रोपेको छु, हेर्दै जाउँ भोलि पर्सि कस्तो हुन्छ है के हुन्छ। आफूले त खानु पाउँदैन होला, छोरोले खान्छ होला नि। यहाँ पनि हेर्नुहोस् न, बजारबाटै किनेर ल्याएर रोपेको क्या, गाडीमा आउँछ नि त नरिवल गाछहरू आउँदाखेरि यो आउँछ नि त, त्यतिखेर अन्त एउटा यो लिची ल्याएर रोपेको थिएँ। यो लिची चाहिँ तपाईँको हाइब्रिड लिची अरे नि त, हरेक सिजन फल्छ अरे, मजाको दामी हुन्छ अरे लिची फल्यो भने चाहिँ।
हेर्दै जाउँ यो पनि भोलि पर्सि कस्तो के हुन्छ है। अहिले ब्लग गर्दैछ नि त, हल्का भिडियो गरिदिँदैछ, त्यही भएर म फ्री छु। अन्त यसो हल्का देखाइदिएको नि गाइस, हेर्नुहोस् है तपाईँहरू पनि। काम छैन के गर्नु, गरम भएर चाहिँ आम्मामा सानो गरम होइन, पसिना पसिना हुन्छ।
म त यहाँ बेसी छेप्पै भइसक्यो।
अन्त एकछिन यहाँ शीतलमा बसेको हौ, पुरा गरम भयो त। यहाँ बोडी रोपेको छ, यो बोडी अब बिस्तारै बिस्तारै लहरा फ्याल्दैछ यसले, हेर्नुहोस् न, यो बोडीले लहरा फ्याल्दैछ, भोलि पर्सि मजाले हुर्किन्छ, त्यतिखेर खानुपर्छ। पुरा ल्यात ल्यात रहेछ क्या, हेर्नु। यसरी गरेर चाहिँ दाल छर्नु पायो भने त दामी हुन्छ नि, यत्तिको गरेर यत्तिकोमै मल छर्छ त, मल छरेर चाहिँ त्यहाँदेखि चाहिँ यत्तिको यसरी गोडेर चाहिँ अन्त तपाईँको यो बारीबाट चाहिँ टक्कै यहाँनिर एउटा लज मजाको या त यसो बस्ने जग्गा, यहाँ घरहरू मजाको बनायो भने चाहिँ कस्तो चाहिँ दामी देख्छ होला। हेर्नु न ब्रिज, तपाईँको अहिलेको फेमस ब्रिज लुक ब्रिज हाम्रो क्या दामी देखिरहेको छ हेर्नुहोस् त लु। अन्त अब आउँदो दिनमा झन् कस्तो मजाको देख्छ, कति मजाको देख्छ। अझै तपाईँको अहिले त्यो त्यता छेउतिर रुखहरू पलाएको छैन, अहिले हरियाली हुनु बाँकी नै छ त्यहाँनिर। अन्त त्यहाँ हरियाली हुँदा यहाँ हरियाली हुँदा यहाँनिर अन्त तपाईँको मजाको बनाउँदाखेरि त सानो दामी हुन्छ होला भोलि पर्सि। टक्कै अब यसो बसेर बेलुका चाहिँ टक्कै चिया खाँदै क्या, बिहान अब टक्कै यसो बस्यो, टक्कै रेलिङमा बसेर टक्कै चिया खाँदै लुक ब्रिज हेर्दै मजाले क्या, अब 15 अगस्तको दिनहरू क्या, अब यो दिनहरू सम्झिँदै खाँदै बसेर हेऱ्यो यसो बिहान उठेर, बेलुका पनि चट्टै यसो चिया लियो, फेरि त्यसमा नि हल्का ब्रेक अब टक्कै हेर्दै खाँदै। हामी चाहिँ अब लाग्दिएको घर है, घर गएर अब घरमा जाने है। अन्त यो खुट्टा सुट्टा चाहिँ उहाँ पर खोलामा धोएर चाहिँ अब घर गएर पर बानमा गएर चाहिँ खुट्टा सुट्टा धुने, खुट्टा सुट्टा धोएर चाहिँ घर लाग्दिने। ल गाइस, ल आजको यति नै हो ब्लग, घरमा पुगेर हेरौँ ल। टुकटुक घुमाइदियो, अब घर जानुपर्छ। ब्याक गर, अगाडि होइन ब्याक।
यहाँ हेर्नु न अगाडि ब्याक गरेर।
त्यो घरिघरि तार सर्ट भएको होला त अन्त त्यही भएर। हामी चाहिँ घर आइपुग्यौँ भर्खर। यी भाइ पनि आइपुग्यो, म पनि आइपुगेँ, दुईजना भर्खर आइपुगेको घर। ल गाइस, नानी पनि सुतिरहेको रहेछ, बुढीले हल्ला नगर्नु भन्दैछ। ल गाइस, अब गाईलाई घाँस ल्याइदिएको, खानु पनि सुरु गरिहाल्यो। हेर्नुहोस् गाइस, यी भर्खर ल्यायो। हजुर हुन्छ ल, यी खाँदैछ खरायो खोर हेर्नुहोस् न। अरे होमस्टे जस्तो बनाइदिएछ खरायो खोर पनि, ठुलो भेनाले बनाउनु भएको यसो हेर्नुहोस् न, बाँसको मात्रै होमस्टे नै छ अन्त। यी बाफ्रे खरायो खोर पनि यस्तो भिआइपी छ। हामीले खेतमा त्यस्तो भिआइपी घर बनाएको छैन, तर खरायो खोर यस्तो भिआइपी बनाएको छ। ल गाइस, हामीले चाहिँ आज इँटा उठाएको हल्का, इँटा उठाउँदैछु। यहाँ भाइले नि इँटा मिलाउँदैछ, सन्तोष भाइले इँटा मिलाउँदैछ, हेर्नुहोस् इँटा राख्दैछ। सन्तोष यता हेर्देऊ त, यता हेर्देऊ त, इँटा मिलाउँदैछ नि त उसले चाहिँ थाकीमै चढेर। यहाँ अन्त सानो सानो भाइहरूले ए इँटा ओसार्दैछ, मिलाउँदैछ। म चाहिँ इँटा ओसार्दैछु नि त। ओ हल्ला नगर, म्याच छ नि त। यहाँ न हाम्रो चाहिँ यहाँ इँटा बनाउने जग्गा पनि प्लास्टिक छ, बनाउँदा बनाउँदै कोही बेला पानी आउँछ, त्यसको लागि। ए सन्तोष भाइले इँटा मिलाउँदैछ। ऊ अजालाई सोध, हिजो बनाएको नि त यो इँटा चाहिँ, हामीले हिजो बनाएको इँटा आज चाहिँ ओसारेर मिलाउने। इँटा सिटा चाहियो भने पनि भन्नुहोस्, घरमा पुऱ्याएर 5 रुपियाँ गोटा हो।
घरमा पुऱ्याएर चौरामा पनि 50।
हामी।
घरमै पुऱ्याइदिन्छौँ, घरमै पुऱ्याएर 5 रुपियाँ गोटा हो। अन्त तपाईँको कम्ती दामको सिमेन्ट पनि छ, हौ त्यो पनि भन्नुहोस्, घरमै पुऱ्याइदिन्छु हामी है। हाम्रोमै टोटो छँदैछ, हामी आफै पुऱ्याइदिइहाल्छौँ। गाइस हामीले चाहिँ फिलहाल इँटा ओसारिसक्यौँ सबै ऱ्याकको इँटा ओसारिसकेर थाकी पनि लगाइसकेको छ भाइले, हेर्नुहोस् गाइस। ए भाइले इँटा थाकी लगाइसकेको छ सबै आजको। हेर्नुहोस् गाइस, इँटा यत्रो थाक छ, कसैलाई लाग्छ कसैलाई चाहिन्छ भने भन्नुहोस्, फोन गर्नुहोस् भाइलाई। ल गाइस आजको यहीँसम्म। ल thank you जो जसले हेरिदिनुहुन्छ, thank you. र अन्त यसो हेरिदिनु भयो भने सब्सक्राइब लाइक गरिदिनुहोस्, भाइलाई सेयर गरिदिनुहोस्, भाइलाई सपोर्ट गरिदिनुहोस्। ल गाइस, ओके बाई।